नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई स्वागत छ। आज म फेरि तपाईहरुका माझमा प्रोडक्सन अपरेसन म्यानेजमेन्टको युनिट 2 अन्तर्गतको अर्को भिडियो लिएर उपस्थित भएको छु। मेरो आजको टपिक्स तपाईको जब सेड्युलिङको छ। जब सेड्युलिङ गर्दाखेरि विभिन्न मेथडहरू प्रयोग गर्न सकिन्छ। त्यसमध्ये प्रायोरिटी सिक्वेन्सिङको मैले तपाईलाई एउटा सानो इक्जाम्पल लिएर उपस्थित छु। अब प्रायोरिटी सिक्वेन्सिङ भनेको तपाईको सिस्टममा आएका जबहरू, तपाईको अर्डरमा आएका, प्रोसेसमा आएका जबहरूलाई कुन सिक्वेन्सबाट, कुन क्रमबाट तपाईले सेड्युल गर्नुपर्ने हुन्छ, कुन जबलाई पहिले गर्ने, त्यसपछि कुन जब राख्ने, त्यो अर्डर मिलाउनको लागि विभिन्न मेथडहरू प्रयोग गरेर हामीले सिक्वेन्सिङ गर्न सकिन्छ। त्यसमध्ये यहाँ मैले एउटा क्वेसन राखेको छु तपाईँलाई, हेर्नुहोस्। 5 job are to be done at a furniture shop. एउटा फर्निचर सपमा 5वटा काम गर्नुपर्ने छ। जब छ ABCDE। अनि डेज टु फिनिस भनेको ए जब सम्पन्न गर्नको लागि, पुरा गर्नको लागि 2 दिन लाग्छ। Days to promise from today भनेको आजबाट, यदि यो जब आज आएको हो भने आजबाट यो जब पुरा गर्न तपाईँलाई 5 दिन लाग्छ भनेको तपाईँको ड्यु डेट 5 डेज छ। प्रोसेस टाइम भन्छ यसलाई, किनभने यो फिनिस गर्न लाग्ने समय भनेको तपाईँको प्रोसेस टाइम हो। प्रोसेस टाइम ए जबको 2 डेज छ अनि यसको ड्यु डेट 5 डेज छ। त्यस्तै बीको process time 8 days, due date 8 days नै छ। सीको process time 6, due date 12। त्यस्तै डीको process time 4, due date 4 10। अनि ईको process time 1, due date 4। यस्तो किसिमको छ भने क्वेसनले तपाईँलाई सोध्यो compare the effect of scheduling, सेड्युलिङको effect देखाउनुहोस् भन्यो। कसरी भन्दा first come first serve method भनेको एफसीएफएस मेथडबाट, first come first serve FCFS मेथडबाट सेड्युलिङको effect देखाउनुहोस् भनेको छ। त्यस्तै इडिडी मेथड, इडिडी मेथड भनेको अर्लिएस्ट ड्यु डेट मेथड, हेर्नुहोस् है, अर्लिएस्ट ड्यु डेट मेथडबाट पनि तपाईँले देखाउनुहोस् भनेको छ। त्यस्तै SPT method, smallest processing time, SPT method smallest processing time, यो भनेको अर्लिएस्ट ड्यु डेट, एफसीएफएस भनेको first come first serve, earliest due date अनि स्मलेस्ट प्रोसेसिङ टाइम मेथडबाट मात्रै गर्न भनेको छ। हामीले अझै एउटा मेथड एलपिटी पनि गर्न सक्छौँ। एलपिटी भनेको लेट प्रोसेसिङ टाइम, जस्तै एसपिटी भनेको सर्टेस्ट प्रोसेसिङ टाइम अथवा स्मलेस्ट प्रोसेसिङ टाइम हो भने एलपिटी भनेको लङ प्रोसेसिङ टाइम, जसको लङ प्रोसेसिङ टाइम छ त्यसलाई फर्स्टमा गर्ने भन्न खोजेको हो। अब यो एफसीएफएस भनेको फर्स्ट कम फर्स्ट सर्भ, पहिला जुन जब तपाईँको हातमा आउँछ त्यो जबलाई पहिला गर्नुहुन्छ। जस्तै हाम्रो यो सिक्वेन्समा हेर्नुहुन्छ भने ए जब सुरुमा आएको भन्ने मान्नु पर्यो, किनभने तपाईँ जब आउने बित्तिकै जबलाई एबिसिडी गरेर डिनोट गर्ने चलन छ भने ए जब सुरुमा आएको, त्यसपछि तपाईँलाई बी जब आएको हो, अनि सी हो, अनि डी हो, अनि ई हो भने यो भनेको तपाईँको फर्स्ट कम फर्स्ट सर्भिस मेथडको सिक्वेन्समा छ अहिले। अनि तपाईँको अर्लिएस्ट ड्यु डेट भनेको ड्यु डेट हेर्नुहोस्, ड्यु डेट 5, 8, 12, 10 मध्ये सबभन्दा छिटो ड्यु डेट कसको छ? ई जबको छ। त्यसपछि कसको छ? ए को छ, अनि बी को छ, अनि डी को छ, अनि सी को छ। यो भनेको अर्लिएस्ट ड्यु डेट मेथड हो। त्यस्तै स्मलेस्ट प्रोसेस टाइम भनेको प्रोसेस टाइम सबभन्दा सानो कसको छ? ई को छ पहिला, अनि ए को छ, अनि डी को छ, अनि सी को छ, अनि बल्ल बी को छ। यो क्रम भनेको तपाईँको स्मलेस्ट प्रोसेस टाइम हो। त्यस्तै लार्जेस्ट प्रोसेस टाइमबाट हेर्नुहुन्छ भने सबभन्दा ठुलो प्रोसेस टाइम बी को छ, त्यसपछि सी छ, अनि डी छ, अनि ए छ, अनि ई छ। यसरी हामीले जबलाई सिक्वेन्समा राख्न सक्छौँ यो मेथडबाट। अब क्वेसनले तपाईँलाई compare the effect of scheduling भनेको छ। तपाईँले सेड्युलिङ गर्नुहुन्छ भने फर्स्ट कम फर्स्ट सर्भिस अनुसारको सेड्युलिङ यही हो, ए पहिला, अनि बी, अनि सी, अनि डी, अनि ई। अनि तपाईँले अर्लिएस्ट ड्यु डेट मेथडबाट सेड्युलिङ गर्नुहुन्छ भने अर्लिएस्ट ड्यु डेट भनेको ड्यु डेटमा हेर्नुहोस्, सबभन्दा कम ड्यु डेट ई को छ। तपाईँले जब सिक्वेन्सिङ भनेर लेख्नुहुन्छ, यस्तै टेबल बनाउनुहुन्छ, अर्लिएस्ट ड्यु डेट मेथडबाट राख्नुहुन्छ भने ईलाई फर्स्टमा राख्नु पर्यो यो ठाउँमा, अनि तपाईँको एलाई राख्नु पर्यो यहाँ, अनि तपाईँको बीलाई यहाँ राखिन्छ, त्यस्तै अनि यो डीलाई, अनि लास्टमा तपाईँको सीलाई राख्नुपर्ने हुन्छ। यो तपाईँको अर्लिएस्ट ड्यु डेट मेथडबाट भयो। त्यस्तै स्मलेस्ट प्रोसेस टाइमबाट सुरुमा यहाँ ई राख्नुहुन्छ, अनि ए राख्नुहुन्छ, अनि डी राख्नुहुन्छ, अनि तपाईँको सी राख्नुहुन्छ, अनि लास्टमा बीलाई राख्नुहुन्छ। त तपाईँको स्मलेस्ट प्रोसेस टाइम मेथडबाट हुने भयो। तर क्वेसनले तिनटै मेथडबाट सोधेको छ र यसको इफेक्ट पनि सोधेको छ भनेपछि इफेक्ट भनेको यो सेड्युलिङ अनुसार तपाईँको एभरेज कम्प्लिसन टाइम, तपाईँको जब कम्प्लिट हुन लाग्ने एभरेज समय कति हो भनेर निकालिदिनु पर्ने हुन्छ एउटा। त्यस्तै average number of job in the system, सिस्टममा तपाईँको एभरेजमा कतिवटा जब छन् भनेर तपाईँले प्रोसेसमा कति जब छन् भनेर एउटा निकालिदिनु पर्ने हुन्छ। त्यस्तै एभरेज लेटनेस, जबमा एभरेजमा लेट कति भइरहेछ त्यो निकाल्नु पर्ने हुन्छ र युटिलाइजेसन फ्याक्टर के छ, युटिलाइजेसन पर्सेन्टेज के छ भनेर यी चारवटा कुरा निकाल्नुलाई हामीले इफेक्ट अफ सेड्युलिङ निकाल्नु भनिन्छ। अब यो इफेक्ट अफ सेड्युलिङ निकाल्नको लागि हामीले सुरुमा फर्स्ट कम मेथडबाट जब सेड्युल गर्नु पर्यो, यिनी कुराहरू क्यालकुलेट गर्नु पर्यो। अनि इडिटी मेथडबाट अर्को टेबल बनाउनुहुन्छ, सबै कुराहरू यी चारवटै कुरा क्यालकुलेट गर्नुहुन्छ। अनि फेरि एसपिटी मेथडबाट सेड्युल गर्नुहुन्छ अनि यी चारवटै कुराहरू क्यालकुलेट गर्नुहुन्छ। जुनसुकै मेथडबाट गरे पनि एभरेज कम्प्लिसन टाइमको तपाईँको फर्मुला भनेको total flow time divide by number of job। त्यस्तै average number of job in the system भनेको total flow time divide by तपाईँको टोटल प्रोसेस टाइम नै हो, यहाँ पनि टोटल नै हो। अनि एभरेज लेटनेस भनेको total lateness divide by number of job, अनि युटिलाइजेसन भनेको total process time divide by total flow time हुन्छ। अब मैले सुरुमा तपाईँलाई यो फर्स्ट कम फर्स्ट सर्भिस मेथडबाट एउटा गरिदिन्छु, त्यसपछि तपाईँले यो इडिटी मेथड र एसपिटी मेथड सजिलैसँग गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, फर्स्ट कम फर्स्ट सर्भिस मेथडबाट गर्दा तपाईँको क्वेसनले दिएको यो जब नै हामीले फर्स्ट कम फर्स्ट सर्भिस अनुसार छ भनेर मान्नु पर्यो, किनभने डिनोसन एबिसिडी छ भने त्यो पहिलो आउनेलाई ए दिइन्छ, दोस्रोलाई बी दिइन्छ। अवश्य पनि यो फर्स्ट कम फर्स्ट सर्भिस अनुसार छ। अब 1 2 3 4 थियो भने 1 भनेको फर्स्ट कम भन्ने मानिन्छ। त्यही कारणले सिक्वेन्स भनेको तपाईँको सिक्वेन्स के भयो त, यही एबिसिडिई नै सिक्वेन्स भयो, एबिसिडिई। अब हेर्नुहोस् है, अब प्रोसेस टाइम, तपाईँको process time days to finish भनेको प्रोसेस टाइम हो। ए को प्रोसेस टाइम हेर्नुहोस् 2 दिएको छ, बी को 8 दिएको छ, सी को 6 दिएको छ, डी को 4 दिएको छ, ई को 1 दिएको छ। यसको टोटल गर्नुहोस् कति हुन्छ, 8 2 10, 6 16, 16 र 5 21, 21 भयो। त्यस्तै फ्लो टाइम भनेको के हो त भन्दा तपाईँको जबको फ्लो, जस्तै ए जब तपाईँको प्रोसेस गर्न 2 दिन लाग्छ भने फ्लो टाइम 2 दिन नै भयो। अनि फेरि बीलाई 8 दिन लाग्छ भने प्रोसेस टाइम 8 2 10, कम्युलेटिभ गर्दै जानुहोस्। अनि फेरि सीलाई 6 दिन लाग्छ भने फ्लो टाइम भनेको तपाईँको 10 6 16, त्यस्तै 16 र 4 20, त्यस्तै 20 र 1 21। यसको सबको टोटल गरिदिनुहोस्, तपाईँको टोटल फ्लो टाइम आउँछ। टोटल फ्लो टाइम भनेको तपाईँको कति आउने भयो भन्दाखेरि 69 आउने भयो। क्यालकुलेटरमा हाल्नुहोस्, 69 तपाईँको फ्लो टाइम। हेर्नुहोस् है, म के गरेँ, प्रोसेस टाइम पहिला सिक्वेन्स मिलाएँ फर्स्ट कम फर्स्ट सर्भिस अनुसार। यदि यसैलाई तपाईँले इडिटी अनुसार सिक्वेन्स मिलाउनु थियो अर्लिएस्ट ड्यु डेट अनुसार भने यहाँ तपाईँले ए नलेखेर कुन लेख्नुहुन्थ्यो, अर्लिएस्ट ड्यु डेट कसको छ ई लेख्नुहुन्थ्यो यहाँ। अनि इको प्रोसेस टाइम यहाँ लेख्नुहुन्थ्यो, इको प्रोसेस टाइम 1 यहाँ लेख्नुहुन्थ्यो। अनि त्यस्तै त्यसपछिको अर्लिएस्ट ड्यु डेट भनेको ए छ, यहाँ ए लेख्नुहुन्थ्यो। अनि ए को प्रोसेस टाइम 2 यहाँ लेख्नुहुन्थ्यो। अनि बल्ल तपाईँले फ्लो टाइम कम्युलेटिभ गर्नुहुन्थ्यो। फेरि तपाईँको यो दुईटा कोलम चेन्ज हुन्छ, बाँकी फ्लो यो कम्युलेटिभ गर्ने हो स्वतः चेन्ज नै हुने भयो, किनभने प्रोसेस टाइम चेन्ज भएपछि कम्युलेटिभ पनि चेन्ज हुन्छ इडिटी मेथडबाट गर्दा। अब हामीले प्रोसेस टाइम राख्यौँ, फ्लो टाइम कम्युलेटिभ गर्दै गयौँ, यसको टोटल पनि गऱ्यौँ दुइटैको। अब ड्यु डेट हेर्नुहोस्, ड्यु डेट भनेको डेज टु प्रोमाइज भनेकै ड्यु डेट हो। त्यस कारणले हाम्रो सिक्वेन्स फेरि अहिले एबिसिडी नै छ, त्यही भएर सरर सार्न सकियो। सिक्वेन्स चेन्ज भएको भए तपाईँले आफ्नो आफ्नो ड्यु डेट राख्नुहुन्थ्यो। ल हेर्नुहोस्, 5 अनि 8 अनि 12 अनि 10 अनि 4। अब तपाईँको ड्यु डेटको टोटल तपाईँले गर्नु आवश्यक छैन। अब हेर्नुहोस् है, ड्यु डेट र फ्लो टाइमलाई कम्पेयर गर्दा तपाईँले लेटनेस निकाल्न सक्नुहुन्छ। जस्तै ए भन्ने जब तपाईँको फ्लो टाइम टोटल 10 दिन भनेको यसलाई गर्नको तपाईँलाई टोटल 2 दिन लाग्छ। ड्यु डेट कहिले हो त? 5 दिन। 2 दिनमा सक्नुहुन्छ। ड्यु डेट 5 दिनमा तपाईँले यो जब डेलिभर गर्नुपर्नेछ भने यो जबमा लेट भयो कि भएन भन्दा भएन, 0। 2 दिनमै सकिन्छ। ड्यु डेट 5 दिन छ, 5 दिनपछि यो जब डेलिभर गरे हुन्छ भनेपछि लेटनेस छैन। त्यस्तै फ्लो टाइम 10 दिन छ, बी जबमा हेर्नुहोस् ड्यु डेट 8 दिन छ। यो प्रोसेस टाइम गर्दा तपाईँको 10 दिन लाग्छ टोटल फ्लो टाइम भने 8 दिन ड्यु डेट छ भने यसमा 2 दिन लेट भयो। त्यस्तै 16 दिन फ्लो टाइम हो, 12 दिन ड्यु डेट छ भनेपछि यसमा 4 दिन लेट भयो। 20 दिन फ्लो टाइम छ, 10 दिन ड्यु डेट छ भनेपछि 10 दिन लेट भयो। 21 दिन फ्लो टाइम छ, 4 दिन तपाईँको ड्यु डेट छ भनेपछि यसमा 17 4 21, 17 दिन लेट भयो। टोटल लेट भनेको जोडिदिनुहोस्, 17 10 27, 28 29, 30 31, 32 33 तपाईँको टोटल लेटनेस भयो। अब यति गरिसकेपछि तपाईँले अब यो सेड्युलिङ हो तपाईँको फर्स्ट कम फर्स्ट सर्भिस अनुसारको जब सेड्युलिङ, त्यो अनुसारको प्रोसेस टाइम, त्यो अनुसारको फ्लो टाइम, ड्यु डेट र लेटनेस तपाईँले निकाल्नुभयो। यति गरिसकेपछि फर्स्ट कम फर्स्ट सर्भिस अनुसार एभरेज कम्प्लिसन टाइम के छ त? एभरेज कम्प्लिसन टाइम भनेको total flow time divide by number of job. Total flow time हेर्नुहोस् कति छ, 69 divide by number of job भनेको तपाईँको 5वटा जब छ, इक्वल टु तपाईँको टोटल फ्लो टाइम तपाईँको डिभाइड गरेर हेर्नुहुन्छ भने 69 डिभाइड बाई 5 भनेको तपाईँको आयो कति दिन? क्यालकुलेट गर्नुपर्ने भयो, क्यालकुलेटरमा हान्नुहोस्। 69 डिभाइड बाई 5 भनेको 13.8 डेज, 13.8 डेज। एभरेजमा तपाईँको जब कम्प्लिट हुन 13.8 डेज लागिरहेछ भनेको हुन्छ। त्यस्तै average number of job in the system भनेको टोटल फ्लो टाइम हेर्नुहोस्, टोटल फ्लो टाइम 69 अनि डिभाइड बाई तपाईँको total process time, total process time भनेको 21। Average number of job, number of job यसले खोजेको 69ले तपाईँले 21ले डिभाइड गर्नुहुन्छ भने तपाईँको एभरेज नम्बर अफ जब आउँछ 69 डिभाइड बाई 21 भनेको 3.28 जब, हेर्नुहोस् 3.28 जब्स। हेर्नुहोस् अब एभरेज लेटनेस भनेको total lateness divide by number of job, 33 divide by 5 equal to तपाईँको 33 डिभाइड बाई 5 भनेको तपाईँको हुने भयो 6.6 डेज, 6.6 डेज तपाईँको एभरेजमा लेट छ। अनि तपाईँको युटिलाइजेसन भनेको total process time divide by total flow time. हेर्नुहोस् है, टोटल प्रोसेस टाइम भनेको 21 divide by total flow time भनेको 69 इक्वल टु युटिलाइजेसन भनेको कति पर्सेन्ट युज भइरहेछ, प्रोसेस युटिलाइजेसनमा छ भनेको यसको तपाईँको डिभाइड गर्नुहुन्छ भने आउने भयो 30.4%, 30.4%। यसरी हामीले फर्स्ट कम फर्स्ट सर्भिस अनुसार जब सिक्वेन्स मिलायो अनि त्यसको प्रोसेस टाइम राख्यौँ अनि प्रोसेस टाइमलाई क्युमुलेटिभ गरेर फ्लो टाइम निकाल्यौँ, ड्यु डेट राख्यौँ र लेटनेस फ्लो टाइम र ड्यु डेटलाई कम्पेयर गरेर हामीले लेटनेस निकाल्यौँ, तिनीहरूको टोटल गऱ्यौँ। त्यो अनुसार एभरेज कम्प्लिसन टाइम भनेको एभरेजमा तपाईँको जब कम्प्लिसन 13.8 डेज छ। Average number of job in the system, सिस्टममा रहेको एभरेज जब भनेको 3.828 छ। एभरेज लेटनेस भनेको एभरेजमा तपाईँको जब 6.6 डेज लेट भइरहेको छ भने युटिलाइजेसन 30.4% छ भन्ने यो तपाईँको फर्स्ट कम फर्स्ट सर्भिस मेथडबाट हामीले देख्यौँ, यसका इफेक्टहरू देख्यौँ। यस्तै गरी तपाईँलाई क्वेसनले सोधेको अर्लिएस्ट ड्यु डेट मेथड हो। अर्लिएस्ट ड्यु डेट मेथडबाट यही क्वेसनलाई फेरि गर्नुहुन्छ भने तपाईँले पहिला सिक्वेन्सिङ मिलाउनु पर्यो। अर्लिएस्ट ड्यु डेट भनेको ड्यु डेट हेर्नु सबभन्दा सानो कसको छ, जस्तै मैले अर्लिएस्ट ड्यु डेटको अलिकति बनाएर छोडिदिन्छु तपाईँलाई। अर्लिएस्ट ड्यु डेटमा ड्यु डेट हेर्नु, सबभन्दा एबिसिडी मध्ये सबभन्दा सानो ड्यु डेट भनेको 4 कसको हो, ई को हो, यहाँ ई हुने भयो। अनि यो मेटिदिएँ मैले। अनि त्यसपछिको नेक्स्ट अर्लिएस्ट ड्यु डेट भनेको ए को छ, यहाँ ए लेख्नु पर्यो। ए पछिको बी छ, यहाँ बी लेख्नु पर्यो। बी पछिको डी छ, यहाँ डी लेख्नु पर्यो। डी पछिको लास्टमा सी छ, यहाँ सी आयो। हेर्नुहोस् है, यसरी सिक्वेन्स मिलाइयो अर्लिएस्ट ड्यु डेट अनुसार हाम्रो जबको सिक्वेन्स। अब प्रोसेस टाइम ई को कति छ हेर्नुहोस्, प्रोसेस टाइम ई को 1, ए को 2 छ, बी को 8 छ, डी को 4 छ, त्यस्तै सी को 6 छ। टोटल त तपाईँको 21 नै हो। अब तपाईँले फ्लो टाइम निकाल्दा के गर्नुहुन्छ, यसको 1 भयो, अनि 1 र 2 मा 3 भयो, 3 र 8 मा 11 भयो, 11 र 4 15 भयो, 15 र 6 तपाईँको 21 भयो। तपाईँको अब यो फ्लो टाइम चेन्ज भयो। टोटलमा भने एउटै आउला, किनभने 3 1 4, 11 4 15, 15 15 30, 30 र 21 भनेको तपाईँको 51 हुन्छ होला। ल हेर्नुहोस्, यसरी तपाईँले सिक्वेन्स मिलाउनुहुन्छ अर्लिएस्ट ड्यु डेटको आधारमा, अनि तिनीहरूको आफ्नो प्रोसेस टाइम राख्नुहुन्छ, प्रोसेस टाइमलाई क्युमुलेटिभ गर्दै जानुहुन्छ, त्यसपछि यहाँ ड्यु डेट नै राख्नुहुन्छ, अनि फ्लो टाइम र ड्यु डेट कम्पेयर गरेर लेटनेस निकाल्नुहुन्छ, लेटनेस फ्लो टाइम र प्रोसेस टाइमको टोटल गर्नुहुन्छ, अनि फर्मुला भने सबैको अर्लिएस्ट ड्यु डेटको मेथडको पनि यही नै हुन्छ। त्यस्तै तपाईँले स्मलेस्ट प्रोसेस टाइम अनुसार सिक्वेन्स मिलाउनुहुन्छ भने फेरि हेर्नुहोस् के हुन्छ। स्मलेस्ट प्रोसेस टाइम अनुसार सिक्वेन्स मिलाउनुहुन्छ भने तपाईँको अब सिक्वेन्सिङ के हुने भयो त? हेर्नुहोस् है, स्मलेस्ट प्रोसेस टाइम, प्रोसेस टाइम यहाँ छ, स्मलेस्ट भनेको ई फर्स्टमा आयो, यसको प्रोसेस टाइम पनि लेखिदिनुहोस् 1, त्यस्तै ए आयो, त्यसपछिको स्मलेस्ट 2, यसको प्रोसेस टाइम, त्यसपछि 4 डी आयो, डी को 4 प्रोसेस टाइम, अनि तपाईँको सी आयो, सी को प्रोसेस टाइम 6, अनि लास्टमा बी आयो, बी को प्रोसेस टाइम 8, टोटल 21। अब तपाईँले यहाँ कम्युलेटिभ गर्दै जानुहुन्छ, यो 1 नै भयो, 1 र 2 3 भयो, 3 र 4 7 भयो, 7 र 6 13 भयो, 13 र 8 21 भयो। यसरी तपाईँले यसलाई जोड्नुहुन्छ। अनि ड्यु डेट, यो ड्यु डेट यहाँ आफ्नो आफ्नो लेख्नुहुन्छ, जस्तै इको ड्यु डेट लेख्नुपर्छ, यहाँ इको ड्यु डेट 4 छ, यहाँ 4 हुने भयो, अनि 4 र यो कम्पेयर गरेर यहाँ राख्नुहुन्छ। फ्लो टाइम 1 दिन, ड्यु डेट 4 दिन, 0 भयो। त्यस्तै अब यहाँ तपाईँको यो ए को ड्यु डेट राख्नुहुन्छ, ए को ड्यु डेट 5 छ, 5, यी फ्लो टाइम 3 दिन, ड्यु डेट 5 दिन, यो पनि 0 नै भयो। त्यस्तै अब यहाँ फ्लो टाइम हामीले जोडेर ल्याएको, ड्यु डेट कसको हो यो? डीको ड्यु डेट 4, ए प्रोसेस टाइम फ्लो टाइम 7 दिन, ड्यु डेट 4 दिन, अनि यहाँ 3 दिन लेट भयो। यसरी तपाईँले कम्प्लिट गर्नु सक्नुहुन्छ स्मलेस्ट प्रोसेस टाइमको पनि। यसरी मैले आज तपाईँलाई सिक्वेन्सिङमा कसरी first come first service, EDD method र एसपिटी मेथडबाट गर्न सकिन्छ भनेर एउटा सानो इक्जाम्पल प्रस्तुत गरेँ। फर्स्ट कम फर्स्ट सर्भिसको मैले कम्प्लिट क्वेसन गरेँ भने स्मलेस्ट प्रोसेस टाइम, एसपिटी र अर्लिएस्ट ड्यु डेट टाइमको मैले सिर्फ बताएको मात्रै छु। तपाईँले अवश्य पनि यो प्रब्लम सल्भ गरेर कहीँ नबुझेको खण्डमा मलाई सोध्नुहुनेछ भन्ने अपेक्षा गर्दै तपाईँहरूको माझबाट आज बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।